हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म यो रुखमाथि छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ लाहा हो, लाहा किरा भनिन्छ, यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। यसले चाहिँ यसरी गुँड बनाउँछ। आज चाहिँ यो काटेर चाहिँ म अर्को ठाउँमा सार्न लागिराखेको छु। यो चाहिँ एकदमै फाइदाजनक किराको रूपमा लिन सकिन्छ। यसको खोल चाहिँ यो जुन देख्नु भएको छ, यसको खोल चाहिँ बिक्री हुने गर्दछ। अहिलेको बजार भाव अनुसार चाहिँ यसको सुक्खा यस्तो खोललाई चाहिँ 300-400 रुपियाँ प्रति केजी बिक्री हुने गर्दछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, कपासीको रुखमा चाहिँ यसरी लाएको छौँ लाहा चाहिँ। अब यो फेरि सार्ने बेला भइसक्यो। यो चाहिँ वर्षमा दुईचोटि यसको माउ चाहिँ निस्किन्छ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ अलिअलि क्यामेराले पनि खासै नदेखिने रहेछ, सानो खालको चाहिँ यसको माउ हुन्छ, जुन माउ चाहिँ निस्केपछि चाहिँ अर्को ठाउँमा सार्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यिनीहरू यो हाँगामा चाहिँ अलिअलि रातो रातै हेर्न सक्नुहुन्छ, यिनीहरू चाहिँ लाहाको माउ हो। क्यामेराले खासै फोकस गरेको छैन, म मजाले देखाउने प्रयास चाहिँ गर्दैछु, त्यही पनि खासै क्यामेराले फोकस चाहिँ गरेको छैन। उयो हाँगामा चाहिँ बसिसक्यो लाहा चाहिँ, तर क्यामेराले खासै फोकस गरेन है साथीहरू। यसरी खोल चाहिँ बनाउँछ, हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ कमिलाहरू हो, यसरी खोल बनाएर चाहिँ बस्छ। यो चाहिँ यिनीहरूको गुँड हो, यो हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ म चुटीकै अब चुटाउँछु, यिनीहरू चाहिँ बसिसक्यो। यसरी बस्ने गर्दछ। क्यामेराले चाहिँ खासै फोकस गरेन, म एकछिनमा तपाईँले देखाउने छु राम्रोसँग यसको माउ चाहिँ। तिनीहरू माउ चाहिँ सर्लक्कै बस्यो भने चाहिँ पछाडि यसरी खोल बनाउने गर्दछ। अब यसलाई चाहिँ काटेर चाहिँ म अर्को ठाउँमा सार्न गइराखेको छु। यसरी वर्षमा दुईचोटि माउ उडेको बेलामा चाहिँ यसलाई सारिराख्नु पर्ने हुन्छ। यो चाहिँ माथि नै चढ्दैछ है साथीहरू। यो चाहिँ विशेष प्रजातिको रुखमा मात्रै बस्ने गर्दछ। कपासे अनि कुनै खालको शिरीष, एक दुई प्रकारको शिरीष, अनि त्यसै गरी मौवा त्यस्तो खालको रुखहरूमा मात्रै बस्ने गर्दछ। त्यसै गरी खिरामा पनि बस्ने गर्दछ। त्यसै गरी रहरको दालको बोटमा र अन्य विभिन्न किसिमका प्रजातिका रुखहरूमा पनि बस्ने गर्दछ। यो चाहिँ अहिले चाहिँ एकदमै हाम्रोतिर चाहिँ लोपोन्मुख भइसक्यो, खासै खेती गरिँदैन यसको चाहिँ, अलिअलि मात्रै खेती गरेको पाइन्छ। त्यही भएर चाहिँ यो संरक्षणको लागि भए पनि म चाहिँ यो सार्न गइरहेको छु अर्को रुखमा। हेरौँ है त भरे कसरी सार्नुपर्ने हुन्छ। म चाहिँ अब काट्दैछु है त यो लाहालाई चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टुप्पोमा चाहिँ हुर्केर बिजोग भएको छ, यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। लाहाको माउ चाहिँ यो रातो रातो देखिने जुन हुन्छ तिनीहरू नै लाहाको माउ। अब यिनीहरू सासानो हाँगामा चाहिँ ट्याप्पै बसेपछि चाहिँ त्यसरी गुँड बनाउने गर्दछ। यहाँ चाहिँ हुर्की गएछ, हेर्न सक्नुहुन्छ। यी बोटैभरि स्याप्पै छ लाहाको माउ चाहिँ, यी हेर्न सक्नुहुन्छ सबै हुर्की गएछ। अलि अस्ति हाल्नु पर्ने थियो रहेछ, हेर्न सक्नुहुन्छ। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ उयो रुखदेखि चाहिँ यसरी लाहा चाहिँ काटेर भुइँमा चाहिँ झारिसकेँ, हेर्न सक्नुहुन्छ। यी माउहरू टन्नै उडिरहेछ, यस्तो हुन्छ माउ चाहिँ। यो यस्तो माउ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बसिसक्यो। यसरी छ्याप्पै एकै ठाउँमा बस्यो भने चाहिँ पछाडि यसरी खोल बनाउँछ। यो खोल चाहिँ बिक्री हुने हो। यहाँ बसिसक्यो, हेर्न सक्नुहुन्छ, तर क्यामेराले खासै फोकस गरिसकेको छैन। यस्तो हाँगामा चाहिँ बस्छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई मसिनो टुक्रा पार्नुपर्ने हुन्छ यसरी। अब टुक्रा पार्न गइरहेको छु त्योमा। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ लाहा चाहिँ यसरी यो पातहरू चाहिँ छिमालेर फालिसकेँ। अब चाहिँ यसलाई सासानो मुठा पार्नु पर्ने हुन्छ। मुठा पार्नको लागि चाहिँ मैले चोया पनि बनाइसकेँ। र यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरानो लाहा हो। यहीँदेखि हुर्केको माउ चाहिँ यहाँ यसरी खोल बनाएको हेर्न सक्नुहुन्छ। यो चाहिँ अब बिक्रीको लागि यस्तो चाहिँ जान्छ। अब यो चाहिँ सासानो मुठा पारेर फेरि अर्को रुखमा बाँध्नु पर्ने हुन्छ। अब मुठा पार्दैछु है त साथीहरूमा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले लाहा चाहिँ यसरी सासानो मुठा मुठा बनाइसकेँ। अब फेरि यो यस्तै मुठालाई चाहिँ रुखको हाँगामा बाँध्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ टुप्पामा चाहिँ यो फेदमा चाहिँ यसरी काटेको ठाउँमा मिलाउनु पर्ने हुन्छ। अनि चाहिँ यो लाहा पनि सर्नु सजिलो हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ म यो बोकेर लगेर चाहिँ अर्कै ठाउँमा लगाइदिन्छु, बाँधेर लगाइदिन्छु। एकछिनमा देखाउने छु तपाईँले। फाइनली हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो एक बोटमा कपासेकै बोटमा चाहिँ यसरी बाँधिदिएको छु। हेर्न सक्नुहुन्छ माथि टुप्पा चाहिँ यसरी ठ्याप्पै हुने गरी बाँध्नु पर्ने हुन्छ। अनि चाहिँ माउ सरेर जानु चाहिँ छिटो हुन्छ। यसरी रुखमा दुई ठाउँ बाँधिदिएको छु, हेर्न सक्नुहुन्छ। यसरी बाँधिदिनु पर्ने हुन्छ। यो चाहिँ हाँगा अलि ठुलो भए अलि सासानो हाँगामा चाहिँ बाँधिदिँदा अझै राम्रो हुन्छ। उनीहरू सरेर जाँदा चाहिँ छिटो हुन्छ, माथिसम्म सरेर जानुपर्ने हुन्छ। फेरि पानीले पखाल्ने चान्स हुन्छ जाँदा जाँदै चाहिँ। मैले चाहिँ यहाँ चढ्नु अलि गाह्रो हुने भएको कारण चाहिँ यतै बाँधिदिएँ। हेर्न सक्नुहुन्छ बोट चाहिँ धेरै अग्लो छ, त्यही भएर चाहिँ यो डाला पनि अलि सानो सानो यस्तो हाँगा छ, त्यही भएर चाहिँ मैले चढिनँ। र अहिले यो कपासे हेर्न सक्नुहुन्छ एकदम कोपिला अवस्थामा छ। यो मौरीको चरन स्रोत पनि हो, एकदमै राम्रो। यसमा चाहिँ मैले एक हाँगा मात्रै बाँधिदिनेछु, एक मुठा अरूमा चाहिँ फेरि बाँधिदिँदैछु त्यो साथीहरू, अरू बोटमा अरू चाहिँ बाँधिदिन्छु। त्यसै गरी म फेरि यो कपासीकै बोटमा चाहिँ फेरि एक हाँगा चाहिँ यो चाहिँ बाँधिदिँदैछु, राखिदिन्छु। अब माथि चढेर हेरौँ है त साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ अर्को बोटमा चाहिँ एउटा फेरि यसरी बाँधिसकेँ लाहा चाहिँ। अब यहाँदेखि सरेर गएर माथिल्लो हाँगाहरूमा बस्छ। ऊ त्यो सुकेको हाँगाहरू चाहिँ भाँचिदिनु पर्ने हुन्छ, किनभने फेरि सुकेको हाँगामा चाहिँ लाहा बस्यो भने बाँच्दैन। यो लाहा चाहिँ विशेष गरी समुद्री सतहदेखि 1200 मिटरसम्म चाहिँ खेती गर्ने गरेको पाइन्छ। हेर्न सक्नुहुन्छ यो हिउँदमा चाहिँ चिसोले गर्दाखेरि चाहिँ यसरी सासानो यो खोल बनाउँछ भने अब यो बर्खा टाइममा चाहिँ अब यो लाको चाहिँ अलि सप्रिने गर्दछ, ठुल्ठुलो हुने गर्दछ। यसको खोलहरू चाहिँ अलि सप्रिने गर्दछ, बाँच्ने चान्स पनि धेरै हुन्छ भने हिउँदको टाइममा चाहिँ बाँच्ने चान्स पनि कम हुन्छ, बचाउन अलिक गाह्रो हुन्छ। चिसोले गर्दा चाहिँ बढी मर्ने चान्स हुन्छ। हेर्न सक्नुहुन्छ अब यहाँ लगाइदिएको छु है त्यो साथीहरू। त्यही गरी मैले चाहिँ अर्को बोटमा यसरी एउटा र अर्को यसरी बाँधिदिएको छु। अब यो बोटमा चाहिँ दुईवटा मात्रै मुठा बाँधिदिँदैछु, यसरी बाँधिदिँदैछु। फेरि अरू माथिल्लो बोटमा अरू चाहिँ बाँधिँदैछ है त्यो साथीहरू। हेर्न सक्नुहुन्छ यो चाहिँ मुनि मुनि पनि सरेर जाओस् भनेर यसरी बाँधेको मुनि, यो चाहिँ माथि सरेर जाओस् भनेर यसरी बाँधिरहेछ। अब लगभग यो यसरी बाँधेको एक महिनापछि चाहिँ फेरि निकालेर चाहिँ यो माउहरू सबै सरेर गइहाल्छ। अनि यो निकालेर फेरि यो बिक्री वितरण गर्न सकिन्छ। यो उब्काएर तथा विभिन्न प्रयोगको लागि ल्याउन सकिन्छ। यसो बाँध्नु पर्ने हुन्छ साथीहरू। त्यसै गरी मैले अर्को चाहिँ यो यस्तो रुखमा बाँधिसकेँ, यो पनि कपासे नै हो, हेर्न सक्नुहुन्छ। यसरी चट्ट पारामा बाँधिएको छ। अब यो रुखमा पनि सर्छ होला, यो हाँगामा पनि सर्छ। त्यसै गरी मैले अर्को रुखमा पनि यसरी बाँधिसकेँ, हेर्न सक्नुहुन्छ। एक मुठा चाहिँ अर्को रुखमा पनि बाँधिएको छु। अब बाँकी चाहिँ ऊ यो तल्लो रुखमा बाँधिनेछ, यो रुखमा चाहिँ अब बाँकी चाहिँ बाँधिन्छ होला। फाइनली हेर्न सक्नुहुन्छ मैले फेरि अर्को यहाँ बाँधेको छु। त्यसै गरी ऊ त्यहाँ तल त्यहाँ त्यहाँ गरी यसरी बाँधेको छु लाहा चाहिँ। फाइनली अब मेरो चाहिँ लाहा बाँध्ने कार्यक्रम चाहिँ सक्नु आँटिसक्यो। यसरी बाँध्नु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ माउ चाहिँ सरेर गएर माथि माथि हाँगामा गएर फेरि यस्तै गुँड लाउँछ भन्दै आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै। हस्त नमस्ते। कृपया मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।